नमस्ते, नमन गर्ने सम्पूर्ण फेसबुक मित्रहरूलाई। आदरणीय मित्रहरू, आज म यो तल्लो भतकुडी गाउँमा आएको छु। यहाँ मेरो मित भाइ मोहनबहादुर थापाको घरमा। यो उहाँको पुरानो पुर्ख्यौली घर हो। यहाँ अङ्कल आन्टी हुनुहुन्थ्यो पहिला, उहाँहरू त यो संसार छोडेर गइहाल्नुभयो। अब केही परिवार तल तराईतिर पनि बस्छन् र यहाँ दुई बुढाबुढी मात्रै बस्छन्। र यो यहाँ मौरी पालन, कुखुरा पालन, बाख्रा पालन र यहाँको खेतीबारी हेर्नुहोस्। यहाँको गाउँबाली यस्तो छ भतकुडीमा। तपाईँहरूको तराईमा यस्तो छ र यस्तो यस्तो फल्छ गाउँ। हेर्नुहोस्, यो भतकुडीको गाउँबाली हेर्नुहोस्। यतातिर यो भतकुडीको माथितिर गाउँ, ऊ माथि त्यहाँ देखिने शेरबहादुर थापाको भाइ, जेठो भाइ शेरबहादुर थापाको घर छ। उतापट्टि देवकोटाहरू हुन्थे पहिला पारिपट्टि। र यो माथि भतकुडी, ऊ त्यो माथि भतकुडीको स्कुल, स्कुलदेखि माथि माथिल्लो भतकुडी पर्छ। यो हेर्नुहोस्, मौरी पालन उहाँको एउटा घार, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा यी मौरीका घार। यो हेर्नुहोस्, यो उहाँको खेतीबारी, आलु खेती, मकै खेती लगायत आँप पनि छन्। यस्तो यो हेर्नुहोस्, मौरी पालन गर्नुभएको रहेछ उहाँले, उहाँको परिवार। हामी आज यहाँ पाहुना आएका छौँ। यो हेर्नुहोस्, मौरी उड्दैछ। यी मौरीका घाड, यतापट्टि कुखुरा पालन। यो यहाँको दृश्य। यी मौरीका घाड कमसेकम 20-25वटा घाड मौरीका छन्। अनि कुखुरा पालन पनि गरेका छन्, बाख्रा पालन, खेतीबारी, आफ्नो खेती किसान गरेर आनन्दसँग बसेका छन्। कस्तो सुन्दर ठाउँ हेर्नुहोस्। भौगोलिक विकटता भए पनि आनन्द, यस ठाउँको आनन्दको अनुभूति जो यस्तो ठाउँमा बसेको मान्छे छ उसलाई मात्रै हुन्छ। तर सहरमा बस्ने मान्छेलाई के थाहा गाउँ के हो, गाउँको आनन्द कस्तो हुन्छ। गाउँको आनन्दको अनुभूति गरेको र गाउँको आनन्दको आभास महसुस गरेको मान्छेलाई मात्रै थाहा हुन्छ। म त गाउँमा हुर्केको, गाउँमै जन्मेको। म सहरतिर विस्थापित भए पनि तर खासै मेरो विचारले म सहर बसुला भन्ने पटक्कै पनि थिएन। फेरि पनि 22 वर्षपछि म पनि फर्केँ। यो उहाँको भाइको पैतृक घर हो। यो कान्छा बुवाले बनाएका हुन् यो घर। अहिले माथिपट्टि यतापट्टि पुरा यो सामुदायिक वन, हरियाली, डाँडापाखा, कुना कन्दरा, यस्तो छ यहाँको दृश्य। आदरणीय मित्रहरू, गाउँको जिन्दगी भनेको अर्कै हुन्छ, गाउँको आनन्द भनेको अर्कै हुन्छ। हेर्नुहोस्, यस्तो छ, घरमै पानीका धारा छन्। राख्नुहोस्, अहिले आएँ। यो अनि म एकछिन भाइसँग कुरा गर्दैछु। यो गाउँमा कतिको आनन्द छ, कति खुसी हुनुहुन्छ तपाईँ यो गाउँमा बस्दाखेरि? यो पैतृक घरमा, बुवाले बनाएको घरमा कति आनन्द छ हजुरलाई?
अब बुवाले बनाए त आनन्दै हो नि दाजु, होइन?
हो,
आफूले बनाउनु त कति आपत्ति हुन्थ्यो, अब बुवाले बनाइदिए त आफ्नो ठाउँ छोड्न अब छोराहरू गइजाउँ तराई भन्छन्। अब यहाँ अब यो ठाउँ छोड्न सकिया छैन। यहाँको अब सरकारले केही बाटाको व्यवस्था अनि अलि सुविधा गराइदिएको भए त्यो ठाउँ छोड्न गाह्रो थिएन। अब सुविधा छैन, अब त्यसैले पनि अब छोड्ने तयारी अब केटाकेटीको तयारी छ, आफ्नो तयारी छैन हाल फिलहाल, होइन?
होइन, अब हामीले हो।
आफ्नो बुवाले बनाएको ठाउँमै अब बसेर आफ्नो चाहिँ खेती किसान, अब पहिले चाहिँ हामी त अब किसानका छोरा, हलो जोत्ने, कोदालो खन्ने, घाँस काट्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने, मौरी पाल्ने, यस्तै हो। अब आफ्नो घरेलु आलु खेती गर्ने। अब आलु छ तमाम 15 कुइन्टल 20 कुइन्टल होला, अब बजार छैन, भाउ छैन, अब लगाएर के फाइदा, यहीँ सड्ने भयो। व्यवसाय भए पनि अब एउटा त्यो 10-15 कुइन्टल आलुको 10-15 हजार भाडाभन्दा 20 हजार भाडा हुन्छ, त्यो 10-15 हजार छैन। अब यही सुविधा असुविधा भएका कारणले गर्दाखेरि।
धन्यवाद छ भाइ। आज धेरै दिन पछाडि दुई दाइ भाइको भेट भयो होइन। मैले पनि यहाँको दृश्य देखाउन पाएँ तपाईँहरूलाई।
सबै यो गाउँबाट विस्थापित भएका दाजुभाइलाई म के भन्न चाहन्छु भने तपाईँहरू यस्तो ठाउँ छोडेर, यो गाउँ छोडेर विस्थापित हुने होइन, जहाँ हामीले आफ्नो एउटा यो गाउँठाउँ छोडेर यस्तो उत्पादन हुन्छ, खेती हुन्छ, बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन, आफ्नो आय आर्जनको स्रोत बन्ने हो भन्नु चाहिँ यस्तो खेती छ। हेर्नुहोस्, यस्तो खेती फलेको छ। यहाँ गरेपछि के हुँदैन र यो माटोमा सुन फलाउन सकिन्छ। आदरणीय मित्रहरू, फेरि पनि यो विस्थापित हुने, यो गाउँठाउँ छोडेर तराईतिर
अहिलेको स्थानीय यो अहिलेको निर्वाचनमा यो ठाउँमा कोही प्रचार गर्न पनि आएन, तर यहाँको मान्छेले हामीले अनि भोट त अनि दियौँ होइन।
पलायन भएका छन् यहाँबाट मान्छे। किन भनेपछि यो बाटोघाटोको पनि सुविधा भएन, कुनै उत्पादन गरेको चिजलाई पनि बजारसम्म पुर्याउन असहज हुन्छ, त्यस्तो परिस्थिति छ। अब यहाँको यो गाउँमा बस्ने मान्छेको एउटै भनाइ छ, बाटोको सुविधा हुनुपर्छ, हामीले उत्पादन गरेको चिज बजारसम्म सहज र सरलै ढङ्गसँग पुर्याउन पाउनुपर्छ भन्ने उहाँहरूको आग्रह छ। आदरणीय मित्रहरू, जति जति अहिलेको यो वर्तमान सरकारमा तपाईँहरू जनताले चुनेर जानुभएका जति नेताहरू हुनुहुन्छ, यदि यो सरकार जनताको हितमा बन्यो र यो सरकार बन्यो भने तपाईँहरू आमूल परिवर्तनको लागि र देशको केही कायापलट गर्नुपर्छ, देशमा विकास हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने उद्देश्यले तपाईँहरू जानुभएको छ। तपाईँहरूलाई जनताले जिताएर पठाएका छन्। तपाईँहरूको ध्यान जाओस् र यहाँ बस्ने जनताहरूप्रति तपाईँहरू केही उत्तरदायी बनेर यी कुना कन्धरामा बिजुली र बाटो पुगोस् भन्न चाहन्छु। तपाईँहरू जसरी हामीले तपाईँहरूलाई सपोर्ट गऱ्यौँ, माया गऱ्यौँ, तपाईँलाई त्यो सिंहदरबारभित्र छिरायौँ, तपाईँहरूको दायित्व हो। अब हाम्रा सुख दुःख, हाम्रा समस्याको समाधान कसरी हुन्छ भन्नेतिर लाग्नुहोला र यो आवाजलाई, यो गाउँ कुना कन्धरामा बस्ने जनताको आवाजलाई त्यो सिंहदरबारमा उठाइदिनु होला भन्ने आग्रहका साथ अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।